सफा गर्ने काम पनि यति बेला हुँदैछ।
कन्जुसी भयो भनेर भन्दा पनि कसरी भन्ने, ल खुद आफै म देखिरहेको छु।
देखिराख्नु भएको छ,
अब ठेकदारले 1:6 को चिनाइमा रेसियो बनाउँछ भनेपछि या 1:5 को भनी भइरहेछ भनेपछि अब मैले 1:7 को भयो भनेर कसरी भन्ने?
कसरी भन्ने होइन,
नदेखेको कुरा नभएको कुरा भन्न त एकदम अपराध हो, अपराध हो त्यो त।
भन्न मिल्दैन, त्यो धर्म पनि होइन त्यो।
मैले भनेको चाहिँ यति मात्रै गर्ने के, यसरी
यति बेला डेमो, यो
ओ
जेसुकै होस् होइन, हातले गर्ने
डेमो
अब तपाईँको यस्तो गरेर नि एकछिन एकछिनमा पानीले नि
होइन, पर्दैन। हो, त्यति मात्रै चाहिएको के हामीहरूलाई,
डेमो हो क्या यो।
ए
यो ढुङ्गाको लेयर र
यहाँका मान्छेहरूले यस्तो बनायो त्यस्तो बनायो भने तापनि म यो गाउँकै मान्छे, म साक्षी छु नि त।
साक्षी हुनुहुन्छ तपाईँ, तपाईँ साक्षी हुनुहुन्छ भनौँ।
भन्ने मान्छे मसँग भनौँ न, यहाँ श्रमदाताहरूले भन्ने कुरै छैन। श्रमदाताले त श्रम गरेर बनाइदिएको छ भनेपछि उनीहरूलाई अन्यथा भन्ने कुरा त आएन नि।
आहा, ल तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यति बेला यो दक्षिणपट्टिको टावरलाई फिनिसिङ गर्ने काम हुँदैछ यति बेला। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ठ्याक्कै यो दक्षिणपट्टिको जगमा म आइपुगेको छु र हिजै फाइनली यहाँ चाहिँ अगाडिपट्टिको टावरमा चाहिँ स्याडल राख्ने काम पनि सकिएको छ है। यो टावरको काम लगभग लगभग अन्तिम चरण पुगेको छ। अब अगाडि कसरी अगाडि काम बढ्छ भन्ने विषयमा तपाईँहरूलाई थोरै जानकारी हामी दिने नै छौँ है, थोरो बहुत। र अहिले श्रमदाताहरू पनि आइसक्नु भएको छ, हाम्रो इन्जिनियर साहबलाई पनि अगाडि देखिरहेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यहाँ
चिनोले हानौँ त्यहाँ
ए यो सुरु भइसक्यो हो।
राम भाइ
चाहिँ नभएर क्या, अब दुर्गममा दुर्गमकै काम हुन्छ। अब हेरौँ
ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, बिहानैदेखि चाहिँ नि यो अगाडिको टावरको टिपकारीको लागि चाहिँ नि यो सफा गर्ने घाट निकाल्ने काम, सफा गरेर यो घाट निकाल्ने काम यति बेला भइरहेको छ साथीहरू। धन दाजु, खोइ तपाईँको ब्रस चाहिँ हिजोको ब्रस रेडी भइसक्यो
यस भाइ ए यहाँ रेडी छ पोजिसनमा। ए अब यसलाई चिटिक्कै पार्ने हो होइन,
हो भनेपछि दर्शकवृन्द, यति बेला क्रमिक रूपमा चाहिँ दार्चुलाको पुल अब भने चाहिँ फिनिसिङ अर्थात् सुन्दरीकरण गर्ने काम धमाधम अगाडि बढेको छ साथीहरू।
पुग्छ हो। पानीको आज आवश्यक छैन कि, पानीको चिन्ता नगर अहिले। सौन्दर्यकरण है, सौन्दर्य सुन्दरीकरण
तपाईँहरूले अगाडि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सुन्दरीकरण हुँदैछ यहाँ। ल है, यसरी चाहिँ नि यो टिपकारीको लागि चाहिँ नि यो फिनिसिङ निकाल्ने काम यति बेला भइरहेको छ साथीहरूलाई। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल सुन्दर बनाउने काम हुँदैछ है साथीहरूको।
होइन, त्यो बिट ननिकाल्ने,
यहाँ चाहिँ बिट ननिकाल्ने हो।
किन पानी हाल्ने अब?
ए किन पारी त बिट निकाल्नु भएको छ, पारी बिट निकाल्नु
निकालेको छैन नि, त्यो त सुको नि त,
किन भिजाउनु? रातभरि पानी
भ्याउँदैन नि, मिस्त्री नै छैन। अनि
तर टिपकारी हान्ने चाहिँ चाहिन्छ स्पेसल।
भनेपछि
त्यो जुरो निकालेर तपाईँले घेरा घेरा हान्ने भनेको
अँ, अनि त्यसको
नगर्नु,
जस्तो पारी चाहिँ यो यस्तो
त्यो त सुकिसकेको कारणले गर्दा
ए
निकाल्यो। यसलाई चाहिँ त्यो कादुरीको जस्तो सिधै बनाउनु खोजेको क्या, जहाँ जहाँ छ त्यो अब अहिले घोट्ने,
भनेपछि यो के अरे के भन्छ,
त्यो जोइन्टमा चिल्याउने काम मात्रै गर्ने भन्नेको मैले चाहिँ। टिप तपाईँहरूले त्यो ऊ गरेको छ छैन, यस्तो यो धार जस्तो हल्का
ल
त्यो जस्तो यो रुलिङ टिप भन्छ नि, यहाँबाट पुरा यस्तो डन्डी आएर अनि यहाँबाट यस्तो
यता चुचो चुचो निकालेर जस्तो छ त्यस्तै, जस्तो छ त्यस्तै
इटापारा जस्तो छ त्यस्तै।
जोइन्टमा मात्रै त्यो गरेको छ छैन?
त्यो त गरेको छु, तर यहाँ हजुरले चाहिँ अर्कै स्किमले भन्नु हुँदैछ। तर हामीले त कस्तो बनाएको थियौँ भनेपछि यसलाई पुरै प्लास्टर गऱ्यो होइन, अनि त्यसमा सुता लगायो,
अनि निकाल्ने होइन यसरी
पर्दैन सुता लगाउनु, कोट्याएर यसो ढुङ्गा मात्रै फाल्दा भइगयो नि, पर्दैन सुता किन लगाउनु?
त्यही त भनिरहेको छु, सुता लगायो, सुतामा ट्याक्कै त्यो यस्तो ढुङ्गा ढुङ्गा निकालिदियो, अनि सोझो हुन्छ नि त्यस्तोमा, सुता लगाएपछि सोझो हुन्छ।
सुता लाउनु त पर्दैन। अब यो ढुङ्गा ढुङ्गामा कोट्यायो होइन, यसरी कोट्याएर यसरी यसरी ढुङ्गा निकाल्यो नि।
हो हो, त्यसरी निकाल्ने त्यस्तो त गरेको छौँ। तर यो आज कहीँ रोडमा हुन्छ नि यस्तो यस्तो, त्यो त्यसमा पनि प्लास्टरै गर्नुपर्छ।
त्यसो त ढिलो हुन्छ होइन कुरो। पुरै प्लास्टर गरेर उक्काउनु पर्यो।
प्लास्टर गरेर अनि त्यो बुट्टा बुट्टा कहीँ गोलो, कोही कहीँ लामो
हो, त्यो त ब्रसै छैन अनि,
त्यो कटिङ गर्ने हो के
हो, त्यस्तो त बनाएको छैन, तर देखेको छु।
तर ब्रसै छैन नि त हामीसँग। खै 3 दिन भइसक्यो ब्रस मगाएको, आउँदैन। त्यो त 1 इन्चे 2 इन्चे 3 इन्चे ब्रस
हो त्यो।
त्यो भयो भने चाहिँ ड्याममै प्लास्टर गरेर अनि ढुङ्गा खोजेर कोटाएर निकाल्नु छ ढुङ्गा ढुङ्गा चाहिँ, अनि
हुनुपर्छ, धुनुपर्छ।
बजार नजिक भए पो कुदेर गएर लिएर आउनु ब्रस।
प्लास्टर छोड्नु। ठिकै छ, तर यो अब अहिले चिल्लाएपछि त्यसै पनि अलिक राम्रो देखिन्छ।
पहिलो चिल्याउन त, पहिलो यसो गरौँ त, चिल्याएर हेरौँ त। अनि त्यसपछि
अनि रुलिङ टिप त्यस्तो बनाउँदा अलिक ढिलो हुन्छ, रुलिङमा अलिक छिटै हुन्छ। एकचोटि छाप्यो, प्लास्टर गरिदियो, एकजना त्यो सुत लगायो, धागोमा ट्याक्कै निशान कन्नीले लेस्यो र त्यस्तै हिसाबले फटाफट निस्काउनु त हो, मसलाहरू झार्ने हो।
अनि बाँकी मसला यस्तोहरू लाग्छ नि त, त्यो चाहिँ पुस्नुपर्छ नि त पानीमा डुबाउँदै डुबाउँदै।
त्यो पछि पछि त्यो त छैन,
छैन, ब्रसै छैन।
सुती कपडाले पनि हुन्छ।
दुर्गममा दुर्गमै काम हुन्छ। अब छोड्नु।
त्यो चाहिँ सुती कपडा मैले भनेको थिएँ भाइलाई, सुती कपडाले हुन्छ नि।
सुती कपडा पनि, सुती कपडा पनि अनि कतिवटा गर्ने सुती कपडा?
तपाईँ धुँदै चलाउँदै धुँदै सुकाउँदै राख्नु
टिपकारी गर्दा त दामी देख्छ के।
पछि तपाईँको यो टिपकारी हानिसकेपछि यसले गर्दा हुँदैन, यो फेरि मिल्दैन होला है।
भटाक भुटुक कहाँ उछिट्याएर कता पुर्याउँछ
होइन। त्यो चाहिँ
होइन, गर्ने बित्तिकै पुस्दा त हुन्छ है, फेरि
यहाँ भएको टिपकारी पनि यसले उडाइदिन्छ होला होइन,
तत्कालै कटन कपडाले क्या
पुस्दा चाहिँ
उडाइदिइहाल्छ है,
फालिदिन्छ,
हुन्छ, हुन्छ कि सिमेन्टले
फालिदिइहाल्छ है,
गरेन त्यसले क्या
आलोमा।
अर्कै घाउ
तपाईँको टाइल गर्दा पनि
घर घाउ
बनाइदिन्छ त्यसले,
त्यही त हो नि,
बनाइदिन्छ, फेरि नराम्रो हुन्छ,
त्यही त हो।
नराम्रो देखिन्छ।
टाइल गर्दा पनि सबै लेको हुन्छ झट्टै त्यसले पुस्ने
भत्काउँछ।
अब यो
हो।
दर्शकबिन, यति बेला यो
सोध्नु न यो टाइल
टावरमा कुन खालको टिपकारी लाउने, कसरी लाउने भन्ने विषयमा घनीभूत यति बेला छलफल हुँदैछ। आइडिया धेरै छन्, तर दुर्गम ठाउँ भएको हुनाले गर्दाखेरि हामीसँग सामग्री कम भएको कारणले गर्दाखेरि कसरी गर्ने भन्ने विषयमा चाहिँ यति बेला उहाँहरू छलफल हुनुहुन्छ।
त्यो ऊ खै कहाँ छ कपडा? अनि
कपडा त छैन के अरे,
कपडा चाहिँ पछि निकाल्न सकियो
होइन पुस्नु पर्यो।
त्यही दिन ब्रसहरूले पुस्नुपर्छ, एउटा पानी चाहिन्छ।
भने चाहिँ निकै ब्यालो रहेछ है यो,
झन्झटिलो छ नि हेर्दा पो यति जोइन्ट छ त, झ्याउ छ नि।
झन्झटिलो हेर्दाखेरि सामान्य देखिन्छ होइन,
त्यो अब बनाउँदाखेरि त मेहनत त लाग्छ अब है, जतिको डिजाइन बनाउनु खोज्यो त्यतिकै नै समय पनि लाग्ने भयो।
तर राम्रो देखिन्छ है त्यो
अब मेटेरियल पनि चाहियो, अब बुरुस चाहियो, अब बुरुस आएको छैन।
मेटल पनि
अब यो मसिनको काटेको ढुङ्गा भएको हुनाले अब यो ढुङ्गालाई देखाउनुको लागि त पछि टिपमा त चिल्लो देखाउनु पर्यो, ढुङ्गै चिल्लो देखाउनु पर्यो।
पऱ्यो पऱ्यो।
अब कटिङको भएपछि त त्यतिको पर्दैन, त्यो समस्या भनेको।
ल साथीहरू, यति बेला
ए चस्मा खै सर, चस्मा आज उछिट्याउँछ है साह्रो।
ओहो यो त
अनि सर यो ग्राइन्डरमा एउटा गोलो भएको त्यो सफाइ गर्नेवाला हुन्छ नि त,
तपाईँले यति बेला यहाँ ब्रस
त्यो मगाएपछि
त्यसले
यता माथि होइन सर, यता माथि होइन सर, ढुङ्गामा मात्रै, ढुङ्गामा मात्रै।
ओहो आमा त्यता नजानु, आँखामा लाग्छ। ल काम यति बेला यहाँ यो फिनिसिङको काम हुँदैछ, यो आँखामा आउन सक्छ साथीहरू। अहिले भने चाहिँ यो फिनिसिङ हेर्दा हेर्दा यो कति सुन्दर भएको छ हेर्नुहोस् है ढुङ्गा।
हामीले देख्न सक्छौँ
ओहो ल हेर्नुहोस् त,
काम भइरहेको छ, हामीले देख्न सक्छौँ।
हेर्दा हेर्दै तपाईँले यति बेला यहाँ देख्न सक्नुहुनेछ, यति सुन्दर भइसकेको छ हेर्नुहोस् है। ल यसको काम चाहिँ यो रहेको छ। विशेष गरेर यो आफैमा पनि ढुङ्गा चाहिँ सुन्दर नै थियो, चिल्लै थियो, तर यो गाह्रो जडानमा चाहिँ मसलाहरू चाहिँ यहाँ लागेका कारणले गर्दाखेरि त्यो चाहिँ निकै खस्रो भएको छ, घिनलाग्दो देखिएको छ है। त्यसलाई चाहिँ यति बेला यो दामीदेखि दामी दामी यति बेला यो सफा गर्ने काम पनि यति बेला हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। ल यति बेला
यो तारले जोडौँ है अलिकति माथि भित्तामा।
यसलाई पनि जोगाइदिनु है, यो करेन्ट लाग्न सक्छ है। यसलाई यिनीहरूलाई जोगाइदिनु सबै। ल यति बेला यहाँ चाहिँ नि यो ढुङ्गालाई सफा गर्ने काम, चिल्ल्याउने काम, फिनिसिङ गर्ने काम हुँदैछ भने यति बेला
यो अब खाली गरेर अलिक बढाएको।
यहाँ चाहिँ यो घाट निकाल्ने काम हुँदैछ। आज झिक्न मिलेन स्याडल चाहिँ।
अझै लिप्नु पो पर्ने छ त्यहाँ एकछिनमा, गिलो गिलो बनाएर।
ओहो ल साथीहरू, यति बेला आजको काम चाहिँ यो टेक्निकल हिसाबमा चाहिँ के के हुन्छ हजुर?
त्यही त हो, यो ढुङ्गा पारिपट्टिको निकाल्ने अनि यसलाई नै ब्युटिफाई गरौँ भनेर हो भन्नु चाहिँ, तर यहाँ मेटेरियल्स नपाएर हो क्या।
के के भएन यहाँनिर खास अहिले तत्कालको हिसाबमा?
त्यो ब्रसहरू 1 इन्चे 2 इन्चे कपडाहरू,
हजुर,
अनि अब राम्रो मिस्त्री नै हुनु पर्यो। अब यहाँ छान्दैछौँ मिस्त्री
मिस्त्री त 101 हुनुहुन्छ त, यता हुनुहुन्छ हाम्रो।
छन् छनु त, अब त्यो कुन हो कुन हो गर्ने भन्ने भएर अलमल भइरहेछ। अब यहाँ हेरौँ न कुन प्र्याक्टिसमा पास हुन्छ,
हेरौँ एकचोटि सबै मिस्त्रीलाई यहाँ लगाइदिनुहोस् न,
एकपल्ट सबैको मिस्त्रीको प्र्याक्टिस गरेर मात्रै एउटा कुन चाहिँ सौन्दर्य हुन्छ त्यही।
यहाँ लगाइदिनुहोस्, कसको फिनिसिङ आउँछ।
त्यही गरौँ। यहाँ ढुङ्गा एक फेसको ढुङ्गा चाहिँ घोटिसकौँ न, त्यस पछाडि विचार गरौँ।
भनेपछि अब यो टिपकारी
हान्नु त टिपकारी हान्नु राम्रो हो, अब टिपकारी पनि
पारिपट्टि फाल्टै वारिपट्टि फाल्टै हुन्छ कि अथवा उस्तै उस्तै एउटै हुन्छ है?
हुँदैन, एउटै हुन्छ नि।
मालेर झुले हुन्छ होला नि त फेरि है।
हुँदैन
पारी टिपकारी वारी लिपकारी भयो भने
लिपकारी।
मैले भने त पुरा
होइन, त्यो चाहिँ पुरानो भयो नि त, पुरानो भएपछि टाँसिँदैन।
ठ्याक्कै।
यो त नयाँ छ नि त, नयाँमा चाहिँ टाँसिन्छ भनेर चाहिँ हामीले यहाँ पहिला गरौँ, पछिको त त्यहाँ हालेरै गर्नु पर्यो।
भनेपछि आजदेखि यहाँ टिपकारीको सुरु हुन्छ।
गर्ने त भनेर यहाँ रेडी हुँदैछ।
जस्तो टिपकारी नगर्ने भन्ने पनि भनाइ छ फेरि तपाईँको।
होइन, टिपकारी पनि त यो खाल खालको हुन्छ, भी सेपको हुन्छ, एउटा यु सेपको हुन्छ, एउटा इँटा काटाइ हुन्छ, एउटा ढुङ्गाकोमा उठेको भाग हुन्छ, त्यो विभिन्न टाइपको हुन्छ क्या।
खालखालको छ, एउटा ढुङ्गा जस्तो छ त्यस्तो हुन्छ। यहाँ चाहिँ कुन हुन्छ? एउटा उठेको भाग हामीले देखेका।
यो चाहिँ मलाई चाहिँ ट्याक्कै त्यही जुन छ त्यसैमा अलिक चिल्याउने भन्ने मात्रै हो मेरो चाहिँ।
ए भनेपछि त्यत्रो मेहनत छैन क्या?
अब यसमा नि मिहिनेत हुन्छ, अर्कोमा नि मिहिनेत हुन्छ।
अर्कोमा पनि मेहनत हुन्छ।
हो, राम्रो चिल्याउनु पऱ्यो नि त। ऊ यहाँ घोट्नै कति बेर लागिसक्यो त्यहाँ ऊ हान्नलाई।
ओहो ल, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामी यहाँ देख्न सक्छौँ यति बेला यो दक्षिणपट्टिको टावरलाई चाहिँ नि यति बेला चिल्याउने काम होइन, फिनिसिङ गर्ने काम हुँदैछ भने आजदेखि यो टावरमा चाहिँ इन्जिनियर साहबको भनाइअनुसार चाहिँ टिपकारी सुरु गर्ने भन्ने कुरा आएको छ है। अब भने चाहिँ हामीले खालि टावर मात्रै उठाएको त्यो दृश्य देखाउँथ्यौँ भनेदेखि अब भने चाहिँ यो फिनिसिङको पाटोमा अथवा फिनिसिङतर्फ चाहिँ गएको भन्ने कुरा तपाईँहरूलाई पनि म जानकारी गराउन चाहन्छु है। ल साथीहरू, यति बेला
कमेन्टमा गाली खान्छ तिनीहरू।
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो सुन्दरीकरण गर्ने काम, सौन्दर्यीकरण गर्ने काम यति बेला यहाँ भइराखेको छ भनेदेखि फिनिसिङ गर्ने काम अब भने चाहिँ
त्यही
स्टोन पोलिस हाल्नुपर्छ क्या।
यहाँ भर्खरै जानकारी के छ भनेदेखि यसलाई एकचोटि लिपेर हेर्ने, टेस्ट
त्यो एउटा स्टोन पोलिस आउँछ नि डबल सर, स्टोन पोलिस आउँछ कि त्यो हाल्छ भने
गर्ने भन्ने खालको कुरा छ। यहाँ सुरु पनि भइसकेको छ। ल हेर्नुहोस् है, यहाँ यति बेला भने चाहिँ यो
यो कर्नी चाहिँ यत्रोबाट छ क्या, कर्नी सानो चाहिन्छ। हेर्नु त यो लागिहाल्छ यता तलतिर।
तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला।
त्यो त पछि पुसौँला न।
त्यो त अहिले
समेट्ने गर्छु ल म उता।
ल यो चाहिँ नि लिपकारी गर्ने काम हुँदैछ है। अब यो टिपकारीकै एक किसिमको यो
राम्रो त राम्रै देखियो,
दामी देखियो नि, राम्रो देखिएको छ। ल ल एकचोटि लु हाम्रो ज्ञानबहादुर श्रेष्ठ भोजपुर,
यो धुलोहरू पुरा नपुसी त पानीले भिजाउनु पर्छ नि त। यो धुलोमा टाँसिँदैन कि, पानीले पखाल्नुपर्छ,
फर्मकै एकपल्ट
ए चम्चीले हो,
पानीले पखाल्नुपर्छ।
कर्नी सानो खाले चाहिन्छ क्या यसमा।
सानो कर्नी चाहिँदो रहेछ नि।
ठुलो होला त पखाली बनाउनु अहिले पानी।
ओहो यहाँ हो, तपाईँले यहाँ देख्दै हुनुहुन्छ, हेर्नुहोस् है।
होइन हौ, बालुवा मिसाउनै पर्छ,
मैले गर्नै पाइनँ,
यसमा बलुवा मिसाउनु पर्छ, सिमेन्टै सिमेन्ट त हुँदैन।
तर सिमेन्टले त फुट्छ
ल यति
फुट्दैन
फुट्छ फुट्छ
ल
फुट्दैन।
फुट्छ
तपाईँलाई यस्तो त हामीले गरेर ट्राई गरेर कति गरेर हिँडेको मान्छे कि,
होइन सर, अलि बालुवा त मिसाउनु पर्छ।
ल साथीहरू, यति बेला हेर्नुहोस् है, यो लिपकारी गर्ने काम यो निकै मेहनतको काम
तर यो फुट्दैन क्या यसो गर्दा।
पातलो फुट्दैन, बाक्लो चाहिँ फुट्छ।
रहेछ।
पातलो लाउनुपर्छ,
ल हेर्नुहोस् है,
फुट्छ
ल
फुट्दैन।
फुट्छ फुट्छ फुट्छ।
तपाईँ विश्वास मान्नु न।
ज्ञान सर सुन्नु न, यो उयो एकपल्ट पानीले भिजाउँ, यो धुलो भएर त्यहाँ तपाईँको त्यो अहिले डल्लो पऱ्यो
यो त सबै उ गर्नुपर्छ।
टिपकारी पनि सुरु भइसकेको छ है साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला।
त्यहाँ एउटा ठ्याक्कै फेरि यहाँ उयो चाहिएको थियो क्या, यहाँ यो कटनको
दार्चुलाको पुल निर्माण कार्यले कहाँ के कति हुँदैछ भन्ने विषयमा तपाईँहरूको निकै नै चासो छ है। त्यो चासोलाई जस्ताको तस्तै पल पल तपाईँहरूको माझमा
के अरे रोक्सा, रोक्सा चाहिन्छ क्या।
होइन, त्यति बाक्लो लगायो भने त फुटिहाल्छ।
ल्याउने प्रयास हामी सधैँ गरिरहेका छौँ
बालुवा लगाउँ।
होइन बालुवा लगाए त सबै सोहोरेर ल्याइहाल्छ।
भने आज चाहिँ यो दक्षिणपट्टिको जगको अगाडिपट्टिको टावरमा
होइन, हुँदैन, बालुवा लगाउनु
बल्ल उ गर्नुपर्छ, टालेर पातलो
टिपकारी गर्ने काम चाहिँ यति बेला यसरी भइरहेको छ।
चिल्ल्याउने
होइन, यो चम्चीले हुँदैन क्या हौ?
हुन्छ हुन्छ।
यो अब कर्नी त्यही खालको चाहिन्थ्यो, तर कर्नी छैन क्या,
ल साथीहरू हेर्नुहोस् है,
सानो खालको कर्नी चाहिन्छ।
होइन, अनि यो यसरी मिलाउनु पर्यो होइन भरे।
एकचोटि यो ट्राई, यो चाहिँ ट्राई हुँदैछ साथी, डेमो हुँदैछ,
हो त्यसरी एकछिन गर्दै हुनुपर्छ हो। मैले अघि के भनेको औँलाले गर्नुपर्छ भने त देख्नु कसले
लिएर आऊ। हाँ सर,
डेमो हुँदैछ।
पानी भिजाउँदै
सानो कर्नी ल्याऊ,
यति बेला धमाधम टिपकारी पनि सुरु भइसकेको
हजुर
सानो कर्नी ल्याऊ,
छ साथीहरू।
छ
टिपकारीको डेमो हुँदैछ साथीहरू।
प्रचार बनाउने
ल हेर्नुहोस् है, यहाँ अगाडि नलैजाउ न भाइ।
सर, बाक्लो नलगाउ न,
हुन्छ
ल
फुट्छ के।
फुट्दैन।
होइन, बालुवा मिसाउनु पर्छ अलिअलि,
ओ गुरु जानु नि, ऊ अलि त्यो पसिना सिरपको खोलहरू छैन, कटनको भित्रतिर हेर्नु
होइन पालो मिसायो भने त हुँदैन तपाईँको, यस्तै यसरी लिसिँदै लिसिँदैन।
हात्तेरिका।
झ्यालेको च्यातेकोहरू सिरपको खोलहरू हुन्छ
ल है, यति बेला
यति बाक्लो नलगाउँ,
कटनको क्या च्यातेको।
होइन यतिको केही गर्दैन।
यो इन्जिनियर साहब, यो त
फुट्छ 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 फुट्छ।
तपाईँलाई
पुरानो कपडा त
यो डेमो हो, यो खास
ट्राईको लागि भोलि गएर हातैले हुँदैन,
खै बरु हातैले हुन्छ होला, खै हातले हुन्छ। मैले भनेको चाहिँ यति मात्रै गर्ने के, यसरी
हो
यति बेला डेमो हो, यो डेमो।
जेसुकै होस् होइन, हातले गर्ने होइन, पर्दैन।
अब तपाईँको यस्तो गरेर नि एकछिन एकछिनमा पानीले नि
हो, त्यति मात्रै चाहिएको के
डेमो हो क्या यो?
ए ए
हामीहरूलाई, यो ढुङ्गाको लेयर र जुन यो छ नि पानी चाहिँ, तर यो अहिले पखाल्नुपर्छ सबै, यति नै चाहिएको
हो अब पानी हातमा भिजाउँदै ए
ए ल,
कि हामीहरूलाई।
छोड्नु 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 ए ए ए ए होइन ल
भनेपछि त यो यो ढुङ्गाको सेप
यति नै हो मैले खोजेको
अघि
पनि दामी देख्छ
चाहिँ। ल
मैले तपाईँलाई त्यही भनेको हातले
होइन?
ल पानी हालौँ त, यो सबै पखालौँ यो माथिदेखि नै।
गर्नुपर्छ भने यसरी।
पखालौँ पखालौँ ल।
ए लु ए ए काइतो भयो नि त
कपडा ल्याऊ, कपडा।
ल यति बेला
हेर्नु।
होइन, तर यो ढुङ्गा चाहिँ पछि
यो डेमो है सर, यो फेरि
पछि
घोट्नुपर्छ
के
उ गर्नुपर्छ,
फेरि यसलाई।
हुँदैछ कसो हुँदैछ भनेर तपाईँले भन्दै हुनुहोला
फेरि सफा गर्नुपर्छ।
त्यो कक्रेपछि धुनु
होइन। डेमो गर्दै हुनुहुन्छ क्या, यो धेरै किसिमको
आफै पुसीपछि जान्छ।
ल पानी हालिदिउँ ल सोमु।
टिपकारी गर्न सकिने रहेछ है।
ल पानीले पखालौँ त,
ल पखालिदिउँ
एकछिन एकछिन
एकछिन एकछिन, पर्दैन पर्दैन सर, यो डेमो हो, अब भयो
पखालिदिउँ, यो डेमो हो साथीहरू, होइन यो डेमो
भयो लु यसरी
यो डेमो।
यो
हुँदो रहेछ भन्ने भयो।
ल ल पानीले पखालौँ त, धुलो।
भन्ने एउटा उदाहरण हामी आफूले आफूलाई नै परीक्षण गरिरहेका थियौँ
किन
ल धुलो धुलो
साथीहरू।
यो नयाँ नयाँ काम हो कि
ल ल गजब गजब, ल
नयाँ काम नयाँ आइडिया ल्याउनुपर्छ हामीले क्या।
सरी, ल एहे ए यही पनि धुँदा हुने रहेछ नि त।
यहाँ त यो सबै फुट्यो नि त। हुन्छ नि, किन हुँदैन,
त्यही धुँदा त खस्रै
ओहो ल
यो तपाईँको नयाँ प्रयोग
मात्रै देखिन्छ।
ल साथीहरू, यति बेला डेमो पनि देख्नुभयो है, फिनिसिङको केही छिन पछाडि म देखाउने छु है त।
हो। अब यसरी नै हाम्रो यो सम्पन्न हुन्छ।
पखालौँ त अझै है सर।
ल यति बेला यो
ए हजुरले त्यो गर्नु।
यो पनि सबै
ओहो ल साथीहरू, यति बेला
यो भने चाहिँ चेपचापको त्यो दुलोमा पनि
ल के गर्छु,
तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यति बेला डेमो भर्खरै।
मसला पनि बस्छ अनि मजाले।
जुन यो छ नि यहाँ चाहिँ फेरि अर्को लगाउनु पर्छ।
हजुर
हजुरले दुईटा भन्नुभयो नि, यो खाल्डोमा चाहिँ अर्कै फेरि अर्कै पहिला दुलो टाल्नुपर्छ।
खाल्टोमा अर्कै बनाउनुपर्छ, के अरे बालुवा साइडको टाल्नुपर्छ।
ओहो हो, पारा आयो दाजु, आइसक्यो पारा, आइहाल्छ होइन।
कस्तो नआउनु, गरिसकेपछि आइहाल्छ नि। कामले काम सिकाउँछ हेर्नुहोस्।
इन्जिनियर साहबले ठ्याक्कै भनेपछि त होइन,
होइन कसो गर्दा हुन्छ भन्ने कुराहरू कामले काम सिकाउने हो।
होइन,
सिकाउने हो,
अहिले
तर हातले
पैसालाई पैसा
मैले
भइहाल्छ के।
कमा जस्तो हो।
जस्तो हो पैसाले पैसा कमाए जस्तो त्यस्तै हो।
चिप्लो खालको पन्जा लाउने।
यहाँ कुसुम त सर
अब जेसुकै
ल
हजुरले देऊ त
पनि
ल साथीहरू, यति बेला इन्जिनियर साहब आफै नै चाहिँ नि झाडु कुचो लगाइराख्नु भएको छ। ल
ल ढुङ्गा पनि टिलिल टल्क्यो होइन त।
अब भने चाहिँ
अब सट्टैलाई लास्टमा चाहिँ फेरि अनि स्टोन पोलिस पाउँछ क्या, त्यो हालिदिनुपर्छ।
अब यसो गरौँ न, उता घोटौँ कि
आहा यस्तो दामी देखियो हेर्नुहोस् त। ल जुन डेमो तपाईँहरूलाई देखाएका थियौँ हामीले, त्यही पास भइसक्यो भन्ने खालको कुरा छ यहाँ।
पखालौँ, टाल्ने ठाउँमा
होइन होइन दाजु,
टाल्ने ठाउँमा
अर्को टालौँ पहिला, अनि अन्तिममा लिपकारी हानिदिउँ।
अहिलेकै पास भइसक्यो हो।
त्यसरी नै गर्ने भयो। किन यो अलिकति के भयो भने कसरी गर्ने भन्ने कुरो भयो क्या, त्यसले गर्दा अलमल भयो।
धेरै खालको टिपकारी हुँदो रहेछ। यो लेभलमा चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ
अब तपाईँ यो चाहिँ अलिक छिटो छरितो पनि हुन्छ। जुन अर्को टिपकारी भने चाहिँ पुरै प्लास्टर गरेर फेरि यो ढुङ्गा खोजेर यसरी निकाल्नुपर्छ क्या ढुङ्गाको सेपहरू, त्यो गर्दा ढिलो पनि हुने।
ओहो ढिलो हुने, हाम्रो अलिकति चाहिने चिजहरू पनि कम रहेछ।
हो अब यो एकदमै तपाईँको रिमोट ठाउँ होइन, यो चाहिँ एकदमै चाहिँ अनकन्ट्याक्ट ठाउँ भएर हामीले भने बेला सामान पनि आइपुग्दैन, 3 दिन 4 दिन लाग्छ एउटा सामान मगाउनु।
यही लिपकारी
त्यो तरिकाले एउटा नयाँ प्रयोग हो यो, नयाँ प्रयोग हो।
यस यस यस,
अब यसको फाइनल हेरौँ तपाईँहरूलाई पनि कस्तो लाग्छ होइन, नयाँ चिजको प्रयोग भइरहेको छ।
हामी देखाउनेछौँ सारा नेपालीहरूलाई, 3 करोड नेपालीलाई देखाउनेछौँ है।
हजुर हजुर हस् सर।
अनि भरे माथिको नि फालिदिउँ। आज यो सकिदिउँ चारवटा।
ल यति बेला आज पारी र वारी नै चारवटा सकिदिने, यो तरिकाले हो भने त सकिएला।
सर त्यहाँ भुइँमा प्लास्टिक ओछ्याउनु पर्छ ल।
ल है साथी, ल यसरी चाहिँ नि
यो तपाईँ यही हो तपाईँ गाडी पोलिस गर्ने क्या,
पोलिस गर्ने पनि।
अझ बालुवासँग थोरै बालुवा नि मिसाउँदा दामी
यसको चाहिँ यो मात्रै फेरिन्छ, त्यो ठुल्ठुले गाडी पनि पोलिस गर्नु मिल्छ।
ओहो ग्राइन्डर मेसिनले चाहिँ यति बेला यहाँ यो ब्रस हुँदो रहेछ, त्यो ब्रसले चाहिँ यति बेला
पुर्ने मसला चाहिँ यही खालको बनाउनु पर्छ।
बालुवा थोरै मिसायो भने राम्रो हो।
तपाईँले अगाडि ल साथीहरू, यति बेला यसरी ग्राइन्डरले सफा गर्ने काम पनि भइरहेको छ, हेर्नुहोस् है ल। हामी तपाईँहरूले यहाँको फिनिसिङ पनि देखाउनेछौँ।
नि त जतिले तारको
ओहो,
यो रहेछ नि त भेट्नुहुन्छ पहिला तारकै कल्पना हो, त्यो पनि हान्नुहोस् है सर, अलिअलि मिलाइदिनु। त्यो हो त्यहाँनिर। हङकङमा त हङकङले कति काम गर्नु भएको रहेछ थाहा पाइसक्यो।
आहा, कस्तो दामी फिनिसिङ निस्क्यो है। यता दङ्ग हुनुहुन्छ उहाँहरू। यो खालको काम पहिलोचोटि होला है तपाईँको?
पहिलोचोटि
पहिलोचोटि हो पुलको काम, पहिलोचोटि होला।
पहिलोचोटि यहाँमा अरू काम त धेरै नै गरियो, तर यो पुलको काम चाहिँ पहिलोचोटि हो।
अरू काम त धेरै नै गरियो, पहिलोचोटि हो।
यो पनि केही काम सिकेर जाने भए म पनि त्यसमै खुसी छु। म अर्कोचोटिलाई काम लाग्ने आइलाग्यो भने यो तरिकाले गर्नुपर्ने रहेछ भन्ने केही अनुभव थोरै मात्रामा जानकारी भयो मलाई।
अर्कोचोटिलाई काम लाग्ने भयो, यस्तै काम आइलाग्यो भने आयो। गजब। ल हेर्नुहोस् साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यसरी चाहिँ नि सफा गर्ने काम हुँदैछ भने यतातर्फ चाहिँ नि हल्का यो मसलाहरूलाई चाहिँ झिक्ने काम हुँदैछ। नयाँ पारा लागेन दाजु,
हजुर, नयाँ पारा, नयाँ सिस्टम, तरिका नयाँ।
नयाँ सिस्टम है, नयाँ तरिका।
हजुर
अस्ति तपाईँले एउटा कुरा भन्नुभएको थियो, त्यो सामाजिक सञ्जालमा धेरैले मन परायो। के भन्नुभएको रहेछ भने मैले पनि पछि हेरेँ, त्यति बेला पनि थाहा त भयो, या चाहिँ क्वालिटीको कुरा भनेको गुणस्तरको कुरा धेरै नै राम्रो छ भनेर भन्नुभयो क्या, त्यति बेला भन्नुभएको रहेछ।
हजुर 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 हजुर
अर्को ठाउँमा पनि मैले काम गरेँ, तर यतिको रेसियोमा क्वालिटी चाहिँ त्यहाँ थिएन भनेर त्यो धेरैले मन परायो।
हजुर
तपाईँले भने जस्तै नै यहाँ काम हुँदैछ
हजुर। भनेको जस्तो कि मैले देखेको
जस्तो, त्यही त
अनुसार क्वालिटी अब जुनसुकै ठाउँमा पनि जुनसुकै मैले अब यति 30-35 वर्षमा मैले सिमेन्टको काम पनि गरेको छु, कार्पेन्टर पनि गरेको छु, ढुङ्गाको वाल पनि लगाएको छु, ब्लोकको वाल पनि बनाएको छु।
तपाईँले बुझेको अनुसार भोगेको अनुसार। ओहो, गर्नुभयो, ओहो,
तर मैले मालिकको काम पनि गरेको छु र फेरि ठेकेदारहरूसँग पनि काम गरेको छु।
हो, गर्नुभएको छ,
त्यही भएर अब त्यो रेसियोको जुन सिमेन्ट र बालुवाको मिश्रण हुन्छ नि सर, त्यसमा चाहिने मैले यो ठाउँमा यो यहाँको अहिलेको यो शर्मबाट भइराखेको काममा मैले रत्तिभर पनि कन्जुसाइ देखेन के।
हो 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 हो, अँ, देख्नु भएन।
देखेन मैले।
होइन, अहिलेसम्म तपाईँले जति काम गर्नु त्यहाँभन्दा यहाँनिर गुणस्तरको हिसाबमा रेसियो राम्रो छ, गिटी बालुवा सिमेन्टको।
एकदम एकदम रेसियोमा कुनै पनि एक रत्तिभरको पनि उ छैन, कन्जुसी छैन।
यो तपाईँले कोही कसैले यसरी भन्नु है भनेर कसैको बलजवाफती लियो भन्नेको कुरा त होइन नि।
होइन सर, कसैले म कसको म आफ्नै आफै यस्तो क्षेत्रमा काम गर्ने मान्छे, रात दिन योसँगै मैले आफ्नो रोजी गरेर आफ्नो परिवारलाई पालेको मान्छे, कसैले भन् भनेर मैले भन्नुपर्ने त भएन नि सर।
तपाईँ स्थानीय हुनुहुन्छ, यही पुल चढ्नुहुन्छ तपाईँ।
यो मैले देखेको कुरा, मैले आफ्नो आँखाले देखेको कुरा भन्न मलाई स्वाभाविक हुन्छ, तर सुनेको कुरा भन्न मलाई राम्रो पनि लाग्दैन, स्वाभाविक पनि होइन।
भनेपछि त्यस भनेपछि कतिपय ठाउँमा चाहिँ के पनि भन्दो रहेछन् भने यहाँ राम्रो छ, यति रेसियो हालिएको छ भनेर भन्नु है भनेर पनि भन्दो रहेछन् क्या।
हो त्यो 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 अब ठेकेदारहरूको लाइनमा हुन्छ है सर।
अँ, ल यहाँ पनि त्यस्तै छ कि भनेर नि
ठेकेदारहरूले भन्छन् कि मिस्त्री कुल्लीलाई यति जे इन्जिनियर आएपछि यस्तो भइरहेछ भन्नु है भनेर गएको हुन्छ, त्यो भन्छन्।
त्यो भन्छन् नि होइन। अँ,
तर यहाँ त अब इन्जिनियर खुद आफै नै काम गरिरहेछ भनेपछि अब इन्जिनियरले यस्तो भन्नु है भनेर त भन्न त मिलेन, मैले त्यो भन्न पनि मिलेन। ऊ बिहानदेखि बेलुकासम्म हामीसँग काम गरिरहेछ।
होइन, साँच्ची नै छातीमा हात राखेर भनिदिनुहोस् है, छातीमा हात राखेर भनिदिनुहोस् ल आज।
हजुर
हो होइन भनेको छैन, तर मिडियाकर्मीले जबरजस्ती बकाउन लागिराखेको छ, क्वालिटी छ भनेर यो कमेन्ट पनि आउन सक्छ फेरि।
ल मेरो त्यो साथी होइन, मिडियाले आफ्नै मनले भनेको छैन नि, जब हामीले भनेका छौँ तबै त मिडियाले पनि भनेको छ। हामीले नभनेको भएपछि मिडियाले कसरी भन्छ? त्यो त भएन, कुरै मिलेन, मिल्दो कुरै भएन। जब हजुरहरूले हामीसँग सोध्यौ, हामीले त्यसको जवाब दियौँ, अनि पो मिडियाले पनि त भन्यो होला।
भन्यो भन्यो, सही सही सही,
अब हामीले नभन्दै मिडियाले भन्ने कुरा त फेरि त्यो बेग्लै कुरा हो, फेरि अब त्यो अन्त लाइनमा गयो त्यो कुरा त।
बेग्लै कुरा। ओहो हो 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 हो,
त्यो त अब ठेकदारसँग मिडिया मिलेको कुरामा गयो, यहाँ त ठेकदार त छैन।
छैन छैन,
अब ठेकदार भएपछि त हामी पनि भन्थ्यौँ मिडिया र ठेकदार मिलेर भन्यो होला भनेर भन्थ्यौँ।
भन्यो होला, भन्थ्यो होला, यहाँ ठेकदार छैन।
यो ठेकदार त मलाई त थाहा छैन फेरि ठेकदार यो हो भनेर। यहाँ त पुरै श्रमदाताहरू सबै मिलेर श्रम गरौँ भनेर काम भइरहेछ भनेपछि अब कसलाई ठेकदार भन्ने? मैले त ठेकदार यो ठेकदार हो भन्नु पनि मिलेन।
भनेपछि यहाँ सिमेन्ट बालुवा गिट्टीको जुन रेसियो छ त्यो सही छ, या कन्जुसाइ गरिएको छैन
हजुर, एकदम सही छ, एकदम सही छ सर, एकदम सही छ। अब यसमा कुनै अर्को कुरा भन्ने बाटो नै छैन सर, बाटो छैन।
भन्ने नै हो तपाईँको भन्ने बाटो छैन है? होइन है,
कन्जुसी भयो भनेर भन्दा पनि कसरी भन्ने, ल खुद आफै म देखिरहेको छु।
देखिराख्नु भएको छ,
अब ठेकदारले 1.6 को चिनाइमा रेसियो बनाउँछ भनेपछि या 1.5 को भइरहेछ भनेपछि अब मैले 1.7 को भयो भनेर कसरी भन्ने?
कसरी भन्ने होइन,
नदेखेको कुरा नभएको कुरा भन्न त एकदम अपराध हो, अपराध हो त्यो त।
भन्न मिल्दैन, त्यो धर्म पनि होइन, त्यो अपराध हो, त्यो त
अपराधी कुरा गर्न पनि पाप हो, पाप हो।
पाप हो। भनेपछि आज तपाईँकै वारिपारी खेती किसानो वारिपारी गर्ने ठाउँमा पुल बन्दैछ, राम्रो बन्दैछ, ढुक्क हुनुहुन्छ तपाईँ?
बिल्कुल ढुक्क छौँ हामी।
ढुक्क हुनुहुन्छ है, कुनै दुईमा छैन यहाँ,
यहाँ कुनै यहाँका मान्छेहरूले यस्तो बनायो त्यस्तो बनायो भने तापनि म यो गाउँकै मान्छे, म साक्षी छु नि त।
साक्षी हुनुहुन्छ तपाईँ, तपाईँ साक्षी हुनुहुन्छ भनौँ।
भन्ने मान्छे मसँग भनौँ न, यहाँ श्रमदाताहरूले भन्ने कुरै छैन। श्रमदाताले त श्रम गरेर बनाइदिएको छ भनेपछि उनीहरूलाई अन्यथा भन्ने कुरा त आएन नि।
कसैले यहाँनिर गुणस्तर छ छैन भनेर यदि सोध्छ भनेदेखि आज केदार जुवारीलाई सोधे हुन्छ
हुन्छ हुन्छ, यदि कुनै कुनै मान्छेले यसमा गुणस्तर छैन भनेपछि ठेकदारको बनाएको काम र यो काममा यस्तो स्वाद लिए, चाखेर स्वाद लिए पनि हुन्छ सर।
होइन? ल गजबको कुरा भयो केदार दाजुसँग, कहिलेकाहीँ हुन्छ उहाँको भनाइ योभन्दा अगाडि निकै नै भाइरल पनि भयो, सामाजिक सञ्जालमा धेरैले मन पराउनु भयो। साँच्चीकै उहाँको यहाँको स्थानीय पनि हुनुहुन्छ र डे वानदेखि यहाँको सिमेन्टको कामहरू हरेक कुरा चाहिँ उहाँले नियाली पनि राख्नु भएको छ, स्थानीय पनि हुनुहुन्छ, उहाँ आफै पनि मिस्त्री हुनुहुन्छ है। त्यसो भएको हुनाले गर्दा
फेरि काममा पनि बरु ढिलो होस् राम्रो होस् भन्ने छ। यहाँ ठेकदारको लाइनमा काम गर्यो भनेपछि त एउटा ढुङ्गा पनि अलि ढिलो राखेपछि त त्यहाँ त ढिलो भयो भनेर भन्छ ठेकदारले त। यहाँ त त्यस्तो पनि छैन।
त्यस्तो पनि छैन, बरु ढिलो होस् काम राम्रो होस्।
ढिलो होस्, काम राम्रो होस्, बलियो होस्, दह्रो होस् भन्ने सोचबाट त्यस्तो विचारधाराबाट काम निर्माण भइरहेछ भनेपछि म खुद यहाँ साक्षी छु। बाहिरको मान्छे भन्ने को छ, त्यो भन्ने कसैले भन्यो भनेपछि मसँग पठाइदिनु होला त्यो मान्छेलाई, उनीहरूसँग म कुरा गर्छु।
हस् दाजु, मेरो दाजु हस्। ओहो ल सही सही सही। ल ल सम्पूर्ण दर्शकबिन यति बेला हेर्नुहोस् है यहाँ, आहा यही हो फिनिसिङ आएको यो। ल दर्शकबिन यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ। आहा ल तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो दक्षिणपट्टिको टावरलाई फिनिसिङ गर्ने काम हुँदैछ। यति बेला यो टिपकारीलाई चाहिँ यसरी मिलाउने काम भएको रहेछ, हेर्नुहोस् है। ल ल आहा दामी देखिने रहेछ नि त है।
टिपकारीलाई चाहिँ दिपकारी बनाइदिएको आज।
ल हेर्नुहोस् त यहाँ यति बेला यो कटिङ गरिएको ढुङ्गालाई चाहिँ यसरी निकाल्ने काम, सो निकाल्ने काम भएको छ। ल हेर्नुहोस् है साथीहरू। दर्शकबिन यति बेला हामी दक्षिणपट्टिको यो जगमा छौँ भने यो टावरको काम सुन्दर बनाउने काम हुँदैछ। ल हेर्नुहोस् त साथीहरू, ए यो त काम त बियालो रहेछ नि त है, बियालो त सजिलो त छैन रहेछ नि होइन।
एक नम्बर यो घरको बुहारीले जस्तो के
आहा ल यसरी चाहिँ नै उहाँहरूले यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
टपमा पहिला पानीमा उ गर्नुहोस् है।
यसरी यो गजब तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो हिसाबले चाहिँ नै यति बेला उहाँहरूले गरिराख्नु भएको छ। हेर्नुहोस् है यहाँ, आहा ल साँच्चै सुन्दर देखियो। ल हेर्नुहोस् त, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, अति नै सुन्दर देखिएको छ है। ल दर्शकवृन्द, यसरी बक्का बक काम भइराखेको छ है त। ल साथीहरू, यति बेला हामीले स्थानीय साक्षी राखेर चाहिँ यो पुल निर्माण गरिरहेका छौँ। फगत पूर्वबाट अथवा विभिन्न ठाउँबाट आएर उहाँहरूले मात्रै निर्माण गरेका छैनन्। यहाँनिर उहाँहरू आफैले यहीँको स्थानीयहरूलाई राखेर काम गरिराख्नु भएको छ र स्थानीय स्वयं खुद उहाँले पनि भनिराख्नु भएको छ गुणस्तरीय बनेको छ। यदि कोही कसैले यो पुल निर्माणमा कन्जुसाइ भएको छ होइन, कमजोर छ, कमसल छ भनेर भन्छन् भनेदेखि त्यसले मलाई सोधे हुन्छ भनेर उहाँले पनि यति गतिलो जवाफ दिनुभएको छ साथीहरू है। ल यति बेला भने चाहिँ यतापट्टिको भागमा पनि निकै गजबले सुन्दर हुने काम चाहिँ भइसकेको छ। हेर्नुहोस् त, ल ल हेर्नुहोस् है, यस्तो छ। ल है साथीहरू, यसरी तपाईँहरूको माझमा निरन्तर अपडेट लिएर आउने नै छु। अहिले भने एकैछिन ओझेल हुन चाहन्छु है त।